टोपी किराँती है। म यो फोन के भएको? यो त कस्तो कस्तो देखिरहेछ त। ए यसले मेरो च्यानल सब्सक्राइबै गरेको छैन रहेछ क्या, त्यसैले कस्तो कस्तो देखेको रहेछ। सब्सक्राइब गर्ला घर जाने बित्तिकै। जोन चामलिङ राईको क्याफेको पनि प्रमोसन हानिदिउँ न त भनेर। भान्जी ल एउटा बेल त पक्रिहाल्ने। उहाँ चाहिँ हाम्रो कुबिर्ता टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ है।
त्यो चिकन फ्याँक्न पहिला मुला।
10 रुपियाँ खेर जा। हे एभ्रिवान, सबैजनामा नमस्ते। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि म चाहिँ फुल रेडी भइकन मेरो ड्युटी जान आँटेको छु, क्याफे जान आँटेको छु। अनि आजदेखि चाहिँ मैले मेरो यी ब्याग पनि बोकेको छु। यो ब्याग चाहिँ पहिला म सहकारीमा काम गर्दाखेरि युज गर्थेँ, अनि यहाँ घरमै थियो कि, अनि यसलाई युज गरिदिउँ न त भनेर आजदेखि यसलाई बोक्न थालेको छु। अनि आज पनि हाम्रो चोकको टेम्पोहरू खाली खाली नै छ, तर मलाई आज बाल भयो र होइन, आज मसँग छ हाम्रो गाडी। म चाहिँ आज मेरो गाडी लगेर जाँदैछु, किनभने आज चाहिँ मेरो ड्युटी सकेर म चाहिँ ब्याङ्कहरूमा छिर्ने काम छ। सो म चाहिँ मेरो आज गाडी लगेर जाँदैछु। ब्याङ्कहरूमा छिरेर आएर हामी तिनजना दाजुभाइ चाहिँ रामलक्ष्मीमा चाहिँ स्विमिङ गर्नु जाने। आज चाहिँ धरान 15मा रहेको स्विमिङ पुलमा आज स्विमिङ गर्नु जाने। ओइ भाइ जाने कि नजाने त भन त? हँ ठिक जाने हो? अनि एक्जाम कस्तो गरेर आउने त आज भन त?
एक्जाम आज त खतरा भइहाल्छ नि।
तर यो त रातभरि पढ्छ, खतरा छ हौ। राम चाहिँ पढ्दैन, यो त रातभरि पढ्छ फेरि हो। सुत्न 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 भन्दा पनि पढेको पढेको गर्छ यो। सुत कि सुत भन्छु, पढेको पढेको गर्छ। तपाईँ चाहिँ आज किन एका बिहान आउनुभएको अङ्कल?
यो मेरो हुलिया नि। ए बन्द गर, बुझाइन।
तपाईँ एक्टिङ नगर्नु जहिले पनि। ल अङ्कल बाई बाई, म ड्युटी गएँ अब। हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला, हजुरहरूको दिन एकदमै शुभ रहोस्। अब ग्रेट डे। अब चाहिँ 6:30 भइसक्यो यहाँनिर, अब चाहिँ म जान्छु। अनि म चाहिँ सर्र आउँदै थिएँ कि ठ्याक्कै बाटोमै हाम्रो Atmaranjan outlet and cafe, John Chamling राईको क्याफे आइपुग्यो क्या। अब भने यसो आउँदाखेरि जोन चामलिङ राईको क्याफेको पनि प्रमोसन हानिदिउँ न त भनेर देखाइदिउँ भनेर है। तर बबाल रहेछ है, बबाल छ यहाँ चाहिँ। आम्बो यार, ठाउँ त बबाल बनाउनु भएको रहेछ त। पानी पर्दाखेरि चाहिँ कहाँ जानुपर्ने हो? यहाँभित्र हो, सटरभित्र हो। बबाल बबाल। मान्छे यस्तो भिड हुन्छ कि यहाँभित्र चाहिँ बेलुकाको टाइममा त ओभर भिड हुन्छ क्या। जोन चामलिङलाई भेट्नु आउनेहरू पनि हुन्छ होला धेरै होइन, अनि क्याफेमा इन्जोय गर्नु आएको पनि धेरै हुन्छ। जोन चामलिङ राईको प्रमोसन गरिदिएँ है मैले चाहिँ। जोन चामलिङ राईले चाहिँ मलाई thank you नभन्दा पनि हुन्छ है। बबाल यार, यो घर पनि कस्तो बबाल छ त यार। ल चल्दै, हाम्रो क्याफे चाहिँ भर्खर खुल्दैछ। ल क्याफे पनि आइसक्यो। हजुर ढिलो होइन, म ठिक्क टाइममै छु, म ठिक्क टाइममा छु। ढिलो नभन्नु न हौ मेरो भिडियोमा। 7 बजी चाहिँ खुल्छ है हाम्रो क्याफे। ल ए यहाँ एटेन्डेन्स चाहिँ लेख्नुपर्छ त होइन। ए हिजो त म कति बजे निस्केँ?
तिमी 3 बजे नै निस्क्यौ।
यो ओ 3 PM। ए यहाँ पो त सही त। आज खोइ त नि आजको ए यहीँ हुन्छ त होइन।
आजको अर्कोमा लेख्नुपर्छ नयाँ खातामा
म कति बजे आएँ हौ? 7 बजे, 7 AM।
55।
ल अब चाहिँ काम गर्नुपर्छ बबालसँग। बडी आज तपाईँ मभन्दा छिटो?
म छिटो भयो होला।
ए ल 7 बजिसक्यो नि।
ए।
ल ओके गाइस, म चाहिँ अब यहाँ मेरो कामहरू गर्छु है। ल मेरो आजको चाहिँ ड्युटी अफ भइसकेको छ। अनि म चाहिँ अब वाणिज्य ब्याङ्क अनि माछापुच्छ्रे ब्याङ्क पनि जानुपर्ने काम छ।
अनि आज चाहिँ हाम्रो पुतली लाइन चाहिँ खाली खाली नै छ, क्याफे पनि पुरै खाली छ आज त। अनि अब I'm heading towards वाणिज्य ब्याङ्क। त्यहाँदेखि यहाँ सैनिक चोकमा एउटा नयाँ क्याफे पनि खोलेको छ, त्यहाँ पनि मेरो साथीले इन्टर्न गर्दैछ कि, सो त्यहाँ पनि म चाहिँ साथीलाई भेट्न जान्छु एकछिन। अनि आज स्विमिङ पुल पनि जानुपर्ने, गर्मी गर्मी नै छ। अनि एभ्री टाइम म चाहिँ यो ज्याकेट चाहिँ वेयर गरिरहेको छु क्या, किनभने सनदेखि बच्नुको लागि हो यो चाहिँ। ओके, अब चाहिँ म वाणिज्य ब्याङ्क जान्छु। हाम्रो यो वाणिज्य ब्याङ्कमा चाहिँ खासै ठुलो काम होइन, दुईवटा पेपर लिनुपर्ने थियो। सो मैले चाहिँ लिएर अब माछापुच्छ्रे ब्याङ्क जाने, माछापुच्छ्रे ब्याङ्कमा पनि यस्तै पेपर लिने हो। अनि साथीलाई भेट्न जान्छु म चाहिँ। हाम्रोमा वाणिज्य ब्याङ्क बबाल छ यार, जे होस्। ल बाई बाई वाणिज्य ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कदेखि पनि फर्म लियो। अब चाहिँ मेरो साथीलाई भेट्न जान्छु। साथी भन्दा को भन्दाखेरि चाहिँ मेरो छिमेकी मिस हो क्या, त्यहाँ जाने हो। अनि एकछिन बसेर फेरि म चाहिँ घर गएर फेरि केटाहरूसँग स्विमिङ पनि जानुपर्ने छ होइन। सो ढिलो नगरिकन निस्किहाल्छु म चाहिँ। अब मिसले मलाई खाजा खुवाउने अरे, बिल काटिदिएछ। के खुवाउने भन्नु नि त।
छिटो भयो नि।
ल
म ल्याइदिन्छु खानु चाहिँ खानु के भन्नु न, फेन्टा कि के खानु?
ल के के छ त कोल्ड ड्रिङ्क्समा?
कोक फेन्टा स्प्राइट छ सानो ल्याइदिनु त दुइटा। के साध्दै छ, एक गिलासमा त ट्याक्क हुन्छ क्या।
अनि त्यही ल्याइदिनु त भइगयो त। खै मैले के अर्डर गरेर देखाइदिउँ। के हो ह्यान्डराइटिङ अलिक सुधार्नु ल।
यहाँ हेर्नु त,
क्रिस्पी सी के हो यो चाहिँ?
यहाँ हेर्नु न मेरो हात
चिकन विङ्स। किन हौ अनि किन यति साह्रो कामेको तपाईँ?
उयो भएर क्या, तागत नभएर।
यहाँको नयाँ नयाँ भएर होला, दामी छ है ठाउँ चाहिँ, बबाल लाग्यो। अब अलिक पछाडि चाहिँ अब कस्तो हुन्छ, तर अहिले चाहिँ दामी लाग्यो मलाई यहाँ टक्कसँगले, शीतल पनि है। मेरो मामा आइपुगिराख्नु भएको रहेछ त। लौरे माम उठ्नु न हौ, उठ्नु न हौ। आमा
तपाईँ बस्नु न यहाँनिर।
आम्बो सुन्याङ यही मान्छे हो क्या, यही मान्छे हो क्या, एकदम खतरा मान्छे चाहिँ। पहिला हामी सँगै लौरे भिर्दा पनि कुदेको मान्छे होइन, अहिले उहाँ चाहिँ सिङ्गापुरे पुलिस भइसक्नुभयो। अनि म चाहिँ चोकै छोड्नु सकेको छुइनँ ऊ। अनि माम्स कति एक छुट्टी आइसक्नुभयो। अनि कति छिटो आइहाल्नु त गाउँबाट?
बस्छु नि 6 दिन।
6 दिन बस्नु हो। आज खास मेरो प्लान चाहिँ क्याफेदेखि आएर भाइहरूसँग स्विमिङ गर्ने थियो कि, स्विमिङ जाने थियो, तर अलिक ढिलो ढिलो आएँ। अलिक ढिलो ढिलो आएर चाहिँ स्विमिङ क्यान्सल भयो। सो हाम्रो म चाहिँ अब लौरे मामसँग कता कता हुन्छ घुम्नु निस्केको छु होइन, अनि अब इन्जोय गर्ने हो। के छ हौ माम्स विचार?
हिँड्नु न फेरि फेरि
ल हामी चाहिँ अब धरान घुम्नु गएको, कता कता हुन्छ गइदिने हो आज। जे भए पनि आफ्नै ठाउँ प्यारो। फेरि हामी चाहिँ कामनामा आइपुग्यौँ। अब माम्स कफी खानुहुने अरे, सो अब कामनामा कफी सफी खाने अनि जाने फेरि कता कता हुन्छ। आज पुरै धरानै घुमिदिने हो। ल हामी चाहिँ हाम्रो साथीलाई भेट्न यहाँनिर सोह्रमा आएको छौँ, स्वास्थ्य चौकीभित्र छ अरे। उसको ड्युटी चाहिँ यहीँ पर्छ कि, नगर प्रहरी हो ऊ चाहिँ, अनि उसको ड्युटी चाहिँ यहीँ पर्छ। यसलाई नै यो हाम्रो यहाँ गोलो घर बनिरहेछ कि, गोलो घर मतलब यो लाइब्रेरी बनिरहेछ, अनि यसको हेरचाह गर्नुपर्छ। यहाँभित्र छ अरे हाम्रो साथी चाहिँ, देखियो हजुर।
फोन गर। हेलो, बाहिर आउनु, बाहिर बाहिर आउनु त। ए दिपेन सर कस्तो ड्रेस लगाउनु थाल्नु
बिचरा हामीले चाहिँ मेयरसँग आएको भनेर झुकाइदिएको कि थरथर हुँदै निस्क्यो यार सर त।
अब मलाई सिकाउनुहुन्छ ऊ मेयर साहब इलाम पुगिसक्नु भएको भनेर।
ए
अच्छा, हमको सिखा रही।
आउनु न ल, खै ड्रेस चेन्ज नगर्ने?
त्यही भएर को हो भन्नुभएको।
अब लुगा खोलिसकेँ, बोलाइहाल्नु के छ हौ आम्मा यार, सिङ्गापुरको यार बसेको त के हो भने।
हामी चाहिँ अहिले घुम्दै घुम्दै यो ठाउँमा आइपुग्यौँ है। ऊ मामुसले पनि फोटो लिँदै हुनुहुन्छ। ल सर छिटो भन्नु न, चटपटे खाइदिउँ।
म त चटपटे त खान्न हौ।
ल चटपटे होइन आइसक्रिम भन्नु नि त, खाइदिउँ अनि चल्दिउँ। कस्तो दामी भइसक्यो यार यो त, पुरा दुबो सुबो रोपेर खतरा बनाइसकेको छ यार।
अब एकचोटि चाहिँ यहाँ भित्र पस्ने गरी आउनुपर्ने छ। भित्र पस्नु मिल्छ मिल्दैन सर? भित्र पस्नु मिल्छ मिल्दैन?
मिल्छ।
भान्जा कति
अहिले मिल्छ मिल्दैन? एउटा माग्नु न है, अनि पानीहरू खाऊँ कि के गरौँ?
कस्तै एउटा चटपटे नखाने
चटपटे नखाऊँ।
दिदी? तिनवटा आइसक्रिम दिनु न।
तिनवटा होइन हौ माम्स, दुईवटा मात्रै किन्नु अनि पानी किन्नु एउटा साह्रो पर्छ क्या त्यो।
दुईवटा दिनु दिदी।
ल हामी चाहिँ अब यहाँ चिसो आइसक्रिम खाइदिन आँटेको छौँ।
उयो बुढाइदिनुहोस् न
बस्ने ठाउँ पनि एकदम सेक्री छ नि फेरि। अब फेरि सबैभन्दा सानो मान्छे चाहिँ अगाडि छिर्छ, सानो मान्छे।
तँ मैले अझै दुईवटा खाइसकेँ, मैले दुईवटा खाइसकेँ।
ल, बसौँ सोल्टी।
128 GB ल चियर्स केटा हो, धेरै पछि भेट भयो। हाम्रो सुन्याङ माम्स लाउरेको तर्फबाट हो, हाम्रो दिपेन पनि लाउरे नै हो, चाउरे चाहिँ म मात्र परेछु है।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ क्या।
ऊ चाहिँ सिङ्गापुरे लाउरे, हाम्रो नेपालको धरान नगरपालिकाको लाउरे, म चाहिँ कुबिर्ता चोकको चाउरे।
नहसाउनु।
कामनाको हौ, कामनाको लाउरे।
के
What? Bro, what are you talking about, man?
कहाँको लाउरे अरे? त्यहाँ पैसा तिर्नु है माम्स, लाउरेसँग आउँदा पनि कहाँ हामीले तिर्ने हो त हौ, लाउरे तिर्ने हो नि। त्यहाँ टिप्स सिप्स पनि दिनु अरे।
बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
हुन्छ।
ल आइज एकछिन खा।
के हिजोको शर्त के थियो?
एउटा चाउचाउ किनिदिने।
चाउचाउ किनिदिने? यो शर्त फेरि ओभर हुन्छ नि।
5 डिप 5 ए एउटा चाउचाउ भन्नु थियो क्या।
ए 5 डिप सानिदिएको? आम्बो,
पानी कति खान्छस् भन।
कति खाने अरे पानी?
म
एकछिनमा कति मिसाइदिनु पानी?
ला ला।
ल चाउचाउ फचियो ल, ल कि चाउचाउ पनि खाने?
ल तितो छ त यो त
आम्बो फ्याँक्नु, म झन्डै फ्याँकिदिएको यो भाइले यार।
अनि त्यो पानी थोरै हालेपछि त्यस्तै हो। त्यो चुइगम फ्याँक्न पहिला।
10 जान्छ
मुला
10 रुपियाँ खेर जान्छ अरे।
मुला
जान्छ।
त्यो एक्सट्रिम धेरै भएर त्यस्तो भएको हो क्या। ल हिँड्न जाउँ।
ल केटा हो, यस्तो यस्तै हो भेटघाट। अब सुन्याङसँग त एकैचोटि 2 वर्ष पछाडि होला।
दुई दिन हुँदैन अब,
ए 2 दिन त हुन्छ।
एउटै मात्र थियो।
ल सर भरे फुटसलमा भेटौँ ल। ल जाउँ हामी।
तपाईँहरूको स्कुटी माथि नै छ नि त, होइन र?
के ए माथि नै जान्छ स्कुटी
स्कुटी त माथि नै छ
कि हिँड्दै हिँड्दै आएको, कि हिँड्दै आएको सोचिरहेको?
त होइन,
भ्लगले दिमाग बिगाएको जस्तो छ।
यतै कता होला भनेर नि।
लाइन गएर के क्या हो
म त जाँदैछु यार सर भोलि सुन्याङसँग।
कहाँ?
डाँडातिर।
अस्ति हामी कहाँ जाने भनेको त्यहीँ जाँदैछौँ।
ए ल ल।
म देखिरहेको छु, फेरि देखिरहेको छु भाइको।
यो हजुर ए यो हाम्रो कुबिर्ता चोकदेखि सखुवागाछी जाने बाटोमा चाहिँ एकदम खाल्टाखुल्टी थियो होइन। अनि अब बर्खा लाग्यो नि त, अनि बर्खा लाग्दाखेरि त पानी पर्दाखेरि एकदम यहाँ चाहिँ उयो हुन्थ्यो क्या, पानी नै पानी हुन्थ्यो। त्यसैले चाहिँ यहाँनिर अब कुबिर्ता चोक टिएलओ मिलेर चाहिँ यहाँ बालुवा झारेर पुर्दै हुनुहुन्छ खाल्टोहरू। भान्जी ल एउटा बेल त पक्रिहाल्ने। उहाँ चाहिँ हाम्रो कुबिर्ता टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ है, हाम्रो अङ्कल पनि हुनुहुन्छ। ल सबै हाम्रो कुबिर्ता चोककोहरू लागि परिराख्नु भएको छ, दामी दामी। अब चाहिँ यो बाटोमा हिँड्दाखेरि त पुरा आम्मामा यस्तो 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 हल्लाएर हल्लाएर खसिने हिँड्थ्यो कि,
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
अब चाहिँ खतरा भयो अब चाहिँ बाटो। ल मेरो चाहिँ फेरि आज सबै कुरा जुरेको क्या, ब्याङ्कहरू जानु यताउति जानु सबै जुरेको, मामासँग पनि भेट हुनु है। अहिले चाहिँ फुटसल जानुको लागि टक्क रेडी भएर म चाहिँ निस्किसकेको छु। बाहिर मेरो आशिष दाइले पर्खिराख्नु भएको छ। अब हामी चाहिँ फुटसल गएर आउने। कति आउनुभएको दाइ तपाईँ? अघि ल पुऱ्याउनु ल। मेरो दादा त ओभर फ्रेस देखिराख्नु भएको छ त, के हो बिरामी भएर निको भए जस्तो देखिराख्नु भएको छ त हो?
ल चल्दिउँ चल्दिउँ, जितेर आउनुपर्छ। फेरि बेला नको बेला के लाइन गएको यो यार। हाम्रो दुईजना फेरि जाबाज खेलाडीहरू अघि आइसकेको रहेछ। केटाहरूको भाग्य हेर न हौ, राजेशको भ्लगमा आयो यार
होइन होला के हो?
केटाहरू। कालेर हाँस्दै गरे केटाहरू। ल ल ल, कति हो लास्ट भइसक्यो केटा हो? 5 मिनट भयो। ओ तेरो फोन होइन काली यो है? म यो फोन के भएको, यो त कस्तो कस्तो देखिरहेछ त। ए यसले मेरो च्यानल सब्सक्राइबै गरेको छैन रहेछ क्या,
के बोले भाइ?
के बोले?
त्यसैले कस्तो कस्तो देखेको रहेछ। सब्सक्राइब गर्ला घर जाने बित्तिकै। ल कस्तो बाबालो रत्नचोकमा त कस्तो दामी रमाइलो यार। यो चाहिँ धरान 11 रत्नचोकको हो है।
18 हो।
ए 18 हो यो, ए सरी 18 अरे यार। कस्तो बाबालो यार। Proud to be Kirati. अब्बो हाम्रो सवारी कसलाई हौ। ल म चाहिँ फुटसल खेलेर पनि आएर फ्रेस भइसकेँ, नुहाइ सुहाइ गरेर होइन। अनि म चाहिँ भोलि हाम्रो अघि आउनुभएको सिङ्गापुरे मामासँग चाहिँ म तेह्रथुम जाँदैछु होइन, पाथिभारा मन्दिर, ठुलो पाथिभारा मन्दिर जाँदैछु। अनि मैले मेरो लुगाहरू सबै प्याक गरिसकेँ, 2 दिनको लागि जाँदैछौँ हामी चाहिँ। अनि मैले लुगाहरू सबै प्याक गरिसकेँ। अनि साइड ब्याग एउटा चाहिँ बोक्नु पऱ्यो भनेको, मसँग चाहिँ साइड ब्याग छैन कि। अनि यसलाई चाहिँ टक्क त्यो बिहान देखाएको साइड ब्याग चाहिँ त्यो अलिक जोतको छ क्या, यो पनि जोतको त जोतकै छ, यो चाहिँ मेरो होइन भाइको हो होइन। अनि भाइकै भए पनि यो सिलाइ सुलाइ गरेर भए पनि लग्नु पऱ्यो भनेको यस्तो छ हौ हालत चाहिँ, हेर्नु न यस्तो छ कि। अनि यसलाई चाहिँ भित्रबाट सेतो धागोले सिलाइदिएपछि देखिँदैन नि त यो। सो अनि यसलाई चाहिँ सिलाइ सुलाइ गरेर लग्नु पऱ्यो भनेको। अनि म चाहिँ सियो धागो पनि रेडी गरिसकेको छु होइन। अब यसलाई टक्क सिलाउने अनि रेडी गर्ने अनि भोलि जाने। अनि मेरो नेक्स्ट भ्लग चाहिँ एकदम बबाल झर्नु आँटेको छ। यहाँदेखि हामी तेह्रथुमको अनि पार्ट पार्ट गर्दै आउँछ है। तर मेरो भ्लग चाहिँ अब भोलिको चाहिँ होइन, पार्ट 1मा हामी पुगेकोसम्मको, त्यहाँदेखि पार्ट 2मा चाहिँ पुगेकोदेखि के के गरेको अनि फर्केर आएकोसम्म चाहिँ दामी भ्लग झर्छ है। Stay tune guys. अनि हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हजुरहरूले देखाइराख्नु भएको यो माया छ नि, जुन म प्रति देखाइराख्नु भएको माया छ, मेरो च्यानलप्रति देखाइराख्नु भएको माया छ नि, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले अझै पनि मलाई फ्युचरमा धेरै माया देखाउनु हुनेछ होला। अनि त्यसपछि के पनि भन्न चाहन्छु भने चाहिँ यदि तपाईँहरूले चाहिँ मेरो यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ प्लिज do subscribe अनि मेरो भिडियोहरूलाई चाहिँ लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ है। So have a good night everybody, thanks for watching.